सबै साथीहरूलाई हार्दिक अभिवादन, नमस्कार। पार्टीका आदरणीय वरिष्ठ नेता झलनाथ खनालज्यू, आदरणीय नेता माधव कुमार नेपालज्यू, उपाध्यक्ष एवं प्रदेश नम्बर 3 का संयोजक अष्टलक्ष्मी शाक्यज्यू, सहसंयोजक काशीनाथ अधिकारीज्यू, सचिवालय सदस्य प्रदीप गेवालीज्यू लगायत सम्पूर्ण नेतागण, राजधानीको महानगर काठमाडौँ महानगरका नवनिर्वाचित नगर प्रमुख, बोलीचालीको भाषामा मेयर विद्यासुन्दर शाक्यज्यू, महानगरबाट निर्वाचित अरू वडा अध्यक्ष र सदस्य साथीहरू, विभिन्न काठमाडौँका नगरहरूमा निर्वाचित नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण यस अभियानमा सहभागी भएर जिताउन लाग्नुभएका महत्त्वपूर्ण भूमिका खेलेका नेता, कार्यकर्ता र सहभागी सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, आज हामी एउटा खुसीको क्षणमा छौँ। असाधारण र अभूतपूर्व ढङ्गले हामीले राजधानीको महानगर काठमाडौँ महानगरपालिका असाधारण र अभूतपूर्व ढङ्गले जितेका छौँ। म विजयी मेयर विद्यासुन्दर शाक्यज्यूलाई सिँगै पार्टीको तर्फबाट, केन्द्रीय कमिटी र केन्द्रीय कमिटी मात्रै होइन, हामी यहाँ बसिरहेका सबै नेतागण र यहाँ नबसेका पनि सिँगै पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सिँगै पार्टी खुसी छ। देशको ध्यान राजधानीमा केन्द्रित थियो। जबसम्म बाँकी रहेको सबै भोट गन्दा पनि विद्यासुन्दर शाक्यको जति पुग्दैन अब भनेपछि मात्रै ढुक्क भयो। सिँगै देश रुचिका साथ हेरिरहेको थियो, चिन्तित थियो के हुने होला परिणाम, सजग थियो। यो देशकै खुसीको कुरा हो। कमसेकम विद्यासुन्दर शाक्यको नेतृत्वमा महानगरमा एमाले वर्चस्वको महानगर जुन बनेको छ, केही कुराहरू स्पष्ट भएका छन्। अब भर्खरै विद्यासुन्दर शाक्यले भन्नुभयो, कुरा गर्ने होइन, यो काम गर्ने टिम आएको छ। यो काम गर्ने टिम आएकोमा सबै ढुक्क भए हुन्छ। हिजो बतासिएर भोट कता कता घुर्याउनेहरू पनि खुसी भए हुन्छ, ढुक्क भए हुन्छ। अब काम गर्ने टिम आएको छ। राजनीतिक आस्था सास्था के केका कारणले सूर्य चिन्हमा मतदान गर्न चुकेका दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू पनि प्रसन्न भए हुन्छ। आफ्नो भोट नपरे पनि अरू जनताले यति धेरै भोट दिए कि काम गर्ने टिम चुनिएको छ, अब काम हुन्छ, ढुक्क भए हुन्छ। यस टिमले भ्रष्टाचार गर्दैन, स्वच्छ रहन्छ, सफा रहन्छ। यो टिम 5 वर्षको कार्यकाल पुरा गरेर बाहिर निस्किँदा कतै भ्रष्टाचारका छिटा लागेको हुँदैन, ढुक्क भए हुन्छ। यस टिमले सिँगै महानगरपालिकालाई, महानगरलाई आफ्नो देख्छ, महानगरवासीहरूलाई आफ्नो देख्छ। जितिसकेपछि तेरो र मेरो भन्ने छैन, समभाव राख्छ, सिँगै विकास त्यो कुरा गर्छ। समृद्ध नेपाल सुखी नेपाली, यसको नारा हो। समृद्ध काठमाडौँ सुखी काठमाडौँवासी नै भयो।
त्यसकारण म बधाई भन्न चाहन्छु यस टिमलाई, शुभकामना भन्न चाहन्छु, यी कुराहरूमा सफलता प्राप्त होस्। चर्चा के भयो भने काठमाडौँ महानगरपालिका 1000 वाटको बल्ब बाले जस्तो भयो, अनि पोर्तिर पोर्तिरको नगरपालिकाहरू सानो कुरा होइन नि, नगरपालिका ड्याङ्के ड्याङ साथीहरूले जित्नु भएको छ, तर महानगरको अगाडि अलिक ओझेलमा परे जस्तो भएको छ। यहाँ विभिन्न नगरका नगर प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ। यसपल्ट असाधारण अभूतपूर्व समावेशी छ, समानुपातिक छ। नेकपा एमाले सन्तोष गर्दछ। एमालेको लडाइँको कारणले यो भएको यो समावेशी, एमालेको लडाइँको कारणले, एमालेको सङ्घर्षको कारणले जति आएको छ त्यो अरू पार्टीको मैले भनिरहनु पर्दैन। एउटा नेपालको इतिहासमा पहिलोपल्ट महिला प्रधान न्यायाधीश भयो, निष्पक्ष, स्वच्छ, निष्कलङ्क न्याय दिने त्यस्तो प्रधान न्यायाधीश भयो। एउटा महिला पहिलोपल्ट प्रधान न्यायाधीश भएको दतङ्गाएर गएर महाअभियोग प्रस्ताव। त्यस्ता छन् पार्टी। काम लाग्ने भए पनि हुन्थ्यो। अलिक पछि जान्न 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 भन्दै एक एक सेरी एक एक सेरी एक एक सेरी उल्टिँदै ओर्लिँदै ओर्लिँदै अन्तिममा महाअभियोग फिर्ता। हिजो त यहाँहरूले सुन्नुभयो, महाअभियोग फिर्ता। अनि कुन यात्रा गर्नुभयो उहाँहरूले, अलिक पर पुग्नुभएको थियो, फेरि फर्केर त्यहीँ आइपुग्यो। कति आग्रहपूर्ण छ। एउटा महिला प्रधान न्यायाधीश भएको पहिलोपल्ट नेपालको इतिहासमा। षड्यन्त्र के भने त्यति महिलालाई महाअभियोग बोकेरै अवकाश पाउने त्यस अवस्थामा पुर्याउने षड्यन्त्र। किनभने आफूले भनेको नमानेको, अदालतलाई आफूले त्यसरी दुरुपयोग गर्न खोजेको। जे होस्, नेकपा एमाले राष्ट्रियताको पक्ष होस्, लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यताका पक्ष हौँ, सामाजिक न्याय र समानताको पक्ष, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्ष र समृद्धिका प्रश्नहरूमा अत्यन्तै उदार, अत्यन्तै फराकिलो मन, अत्यन्तै जिम्मेवार त्यस ढङ्गले अगाडि बढेको छ र बढ्छ। अरू जस्तो क्षणिक क्षणिक स्वार्थका पछाडि कुद्दैन। मैले यिनै कामहरूलाई, विकासका कामलाई, मैले अहिले भनेका पाँचैवटा कामहरू, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र सद्भाव समानताको सवाल, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, त्यसै गरी विकासको सवाल, यी कामहरूलाई अधिकार सम्पन्न ढङ्गले, आधिकारिक ढङ्गले आफ्ना ठाउँबाट अगाडि बढाउनका लागि स्थानीय तहबाट यी कामलाई भाग्नका लागि साथीहरू निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगर र काठमाडौँका अन्य नगरहरू, काठमाडौँ उपत्यका असाधारण अभूतपूर्व सफलता प्राप्त भएको छ। भक्तपुरमा 4वटा नगरपालिका छ, 3टा एमाले जितेका छ। कति प्रतिशत भयो? जम्मा 4वटा नगरपालिका छ। भक्तपुर नगरपालिका, सूर्य विनायक नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चाँगो नारायण नगरपालिका। भक्तपुर एउटा बाहेक 3टा एमाले जितेका छ। जित्न नदिन कत्रो कोसिस हो। 6 दिनसम्म हाम्रो किन भोट आयो मान्दिन भनेर गन्न व्यवधान। 6 दिनसम्म किन गन्न नपर्ने भन्दा हाम्रो कम भोट आयो किन गर्ने, हाम्रो कम भोट आएपछि गन्न नदिने। प्रजातान्त्रिक पार्टीहरू नाम तिनको त्यस्तो छ, आफूलाई प्रजातन्त्रका ठेकदार ठान्छन्, तर आचरण त्यस्तो छ। मैले भन्नु पर्दैन, एउटा मात्रै ठाउँमा भरतपुर महानगरपालिका यो मतगणना बाँकी छ, भोलिसम्मका लागि स्थगित गरिएको छ।
किन स्थगित गरेको भन्दा हार्ने भएपछि दुईटा वाइसालले मतपत्र च्याते, दुई चारवटा मतपत्र च्याते। यो सेटिङ मिलाएको योजनाबद्ध ढङ्गले गरिएको काम हो। त्यसै कारण मतपत्र च्यातिएको हुँदा मतगणना स्थल कब्जा भएको हुँदा दफा 49-50 आकर्षित हुने समेत बेहोरा जाहेर गर्दछु भनेर त्यहाँबाट लेखेर पठाइयो। पहिले नै तय भएको हो, बालुवाटारमा तय भएर निर्देशित ढङ्गले गरिएको थियो। कस्ता छन् सरकारमा बसेका पार्टीहरू? शान्तिपूर्ण ढङ्गले चुनाव गराउनु पर्ने त्यस ठाउँमा शान्ति हुन नदिने, खलबल्याउने, बिथोल्ने ती कामहरू गरिरहेका छन्। अहिले भर्खर हामी निर्वाचन आयोगबाट आउँदैछौँ। हामीले भनेका छौँ फेरि निर्वाचन गराउनु पर्ने कुनै परिस्थिति छैन, मतगणना स्थल कब्जा भएको छैन, योजनाबद्ध ढङ्गले सत्तासीन पार्टीका केही खटाइएका अपराध कर्मका लागि उद्धत त्यस्ता तत्त्वहरू जसलाई मतगणनामा मतगणनाका प्रतिनिधिको रूपमा पार्टीले पठाएको थियो, तिनीहरू गएर उपद्रवकारी ढङ्गले दुई चारवटा मत च्याते। त्यति हो, केही पनि अरू कब्जा भएको गरेको छैन, कब्जा भएको भन्ने लेखेर त्यहाँबाट पठाइन्छ। पटक पटक त्यहाँ जति बेला तपाईँहरूले याद गर्नुभएको होला, जति बेला एमालेको 150 भोट 200-400 भोट अगाडि बढ्यो भने मतगणनामा व्यवधान, फेरि कति घन्टा रोकिन्छ। किन रोकिन्छ भन्दा एमाले अगाडि कसरी बढ्नै नहुने। काङ्ग्रेस र माओवादी मिलेपछि पनि एमाले अगाडि बढ्ने भन्छ। काङ्ग्रेस र माओवादी मिल्दा मिल्दै हामीले पोखरामा 13-14 हजार मतले उहाँहरूलाई पठाए। भरतपुरमा पनि उहाँहरूको नसिब त्यही हो, अब पनि उहाँहरू मिल्नुहुन्छ, मिल्नु अनिवार्य छ। दुईटा मिले भने, मैले अस्ति पोखरामा भने, कङ्ग्रेस र माओवादी मिले भने एमालेको कम्मर कम्मर आइपुग्छ, त्योभन्दा बढी उनीहरूको हैसियत छैन। उनीहरूका कामले उनीहरू देशको पक्षमा बोल्दैनन्, उभिँदैनन्। राष्ट्रको हितका कुरा गर्यो भने उनीहरूले खोक्रो राष्ट्रवाद भन्छन्। त्यस्तालाई भोट किन दिने? कङ्ग्रेसलाई भोट किन दिने? माओवादीलाई भोट? लोकतन्त्रका कुरा गर्दा यस्तो छ आचरण। जनताप्रतिको संवेदनशीलता हेर्नुभयो भने रमजानका बीचमा चुनाव पारिन्छ, मध्य बर्खा जनतालाई दुःख दिनका लागि जेठ 31 गते पनि मजाले मनसुन आएर पानी परिसकेका हुँदैन, त्यसकारण असार 9 गते पारो भने त खोला नाला बढ्ला, पानी पर्ला, दुःख पाउला, त्यसै कारण त्यहाँ किन हालेको हल्ला चलाएका छन्। फेरि एमालेको समर्थन छ छैन भनेपछि मौन सम्मति छ, चुपचाप समर्थन छ। म चुपचाप होइन, अलिकति कराएर भन्न चाहन्छु, यस्ता वाहियात काममा नेकपा एमालेको समर्थन छैन र हुँदैन। नेकपा एमालेको समर्थन छैन, किन समर्थन गर्ने यस्ता कुरामा? रमजानको बिचमा छ, त्यो दिन शुक्रबार पर्छ र त्यो दिन के भन्छ, एउटा विशेष शब्द छ त्यो चाड, अन्तिम शुक्रबार हो त्यो, त्यो दिन विशेष चाड हुन्छ र मुस्लिम समुदाय त्यस चाडमा विशेष निष्ठाका साथ भोकै पानीको थोपो रातिदेखि नखाएर बस्छ। तराईमा डुङ्गा चढेर भोट खसाउन जानुपर्ने हुन्छ, डुङ्गा कसले ल्याइदिन्छ त्यहाँ भन्ने बित्तिकै सबैसँग छाता पनि हुँदैन, घुम ओढेर जान पनि मुस्किल छ। यस्तो गरेर निर्वाचन, मतपत्र कति भिज्ला, कहाँ गराउने, यसको केही मतलब छैन अहिलेका सरकारमा हुनेहरूलाई। अनि एमालेको समर्थन छ त्यसमा भन्ने, एमालेको समर्थन होइन। पुष्पकमल दाहालजीलाई ज्योतिषीले भनिदिएछ असार 9 गते माओवादीलाई राम्रो छ भनेर।
त्यसका पछाडि 9 गतेका 9 गते, 9 गतेका 9 गते गरेर झिलिक्क भएर हिँड्नुभएको छ। उहाँले जनता हेर्नुहुन्न, जनताको अभिमत हेर्नुहुन्न, ज्योतिषीतिर हेर्नुहुन्छ। ज्योतिषीले उहाँलाई भन्यो, खै यस्तो सरकार छ अहिले, यो सफलता प्राप्त भएको यस्तो सरकार, यस्तो सरकार भएको अवस्थामा यो हामी सरकारमा भएर होइन, प्रतिपक्षमा भएर हामीले चुनाव गराएको भए उहाँहरूले अनेक आरोप लाउनुहुन्थ्यो होला, तर हामी सरकारमा छैनौँ। उहाँहरूले आफ्ना पिए, आफ्ना स्वकीय सचिव, आफ्ना पिएसओ जिल्लाका जिम्मेवार बनाएर बुथ कब्जा गराउनु भएको छ, गोली चलाउनु भएको छ, अपराधीलाई छुटाउनु भएको छ, छोड्नु भएको छ, सत्ताको दुरुपयोग गर्नुभएको छ। उहाँहरूले लुट खसोट गर्नुभएको छ, राज्यको ढिकुटी पैसा बाँडेर हिँड्नुभएको छ, कमिसन दिनुभएको छ, पैसा वितरण गर्नुभएको छ। तैपनि भएन। उहाँहरू अनेक प्रकारका प्रयोग गर्दा नपुगेपछि गुन्डा चलाएर मतपत्र च्यातेर फेरि अन्तिममा धाँधली गरेर परिणामलाई उल्टाउने प्रयास गर्नुहुन्छ। म भन्न चाहन्छु, यस्ता तमासाहरू नेकपा एमाले स्वीकार्दैन। भरतपुरमा फेरि निर्वाचन गराउने कुरा एमालेलाई मन्जुर छैन। चुनाव गराउने हो कि होइन, सरकार बस्छ कि बस्दैन, सरकार छानिने मन छ कि छैन, हामी भनिरहेका छौँ सरकार बनोस्। हामी चुनावबाट मङ्सिरसम्ममा चुनाव गराएर चुनावबाट बहुमतका साथ राजमार्गबाट सिंहदरबार पस्ने हो। अगाडिको ढोकाबाट झ्याल जस्केला र भेन्टिलेसनबाट लुसुक्क अनेक थरी कागज गरेर कपाली तमासो गरेर 6-6 महिना 9-9 महिनाका बाँडीचुडी भात बन्डा जय नेपाल गर्ने पार्टी होइन एमाले। त्यसकारण नेकपा एमाले अहिले सरकारको हतारमा छैन। बाटोबाट जान्छौँ हामी, जस्केलाबाट होइन, ढोकाबाट जान्छौँ हामी, झ्याल र भेन्टिलेसनबाट छिरेर होइन, ढोकाबाट पस्ने हो एमाले। तर म भन्न चाहन्छु, यही ढङ्गले जथाभावी गर्ने, यही ढङ्गले राज्य शक्तिको दुरुपयोग गर्ने, यही ढङ्गले लोकतन्त्रको उपहास गर्ने काम यदि यो सरकारले गर्छ भने हामी सरकारलाई भन्न चाहन्छौँ, महँगो पर्नेछ। नेकपा एमाले यस देशमा छ भन्ने कुरा कङ्ग्रेस माओवादीहरूलाई थाहा होस्, एमाले छ यस देशमा, उनीहरूलाई थाहा होस्, त्यो कुरा हामी भन्न चाहन्छौँ। तपाईँहरूले सुन्नुभयो होला सरकार कस्तो छ, थाहा छैन। प्रधानमन्त्रीका पुत्रलाई महान समाजसेवी भएको हुनाले प्रसिद्ध प्रबल जनसेवा श्री पदक राज्यले देशले सम्मान गर्यो। क्या गजब डाडु पनि आफ्ना हातमा भएको तमासा। यस देशमा सम्मान गर्न लायक कङ्ग्रेस र माओवादी बाहेक कोही छैन, अरू कसैलाई सम्मान गर्न सकिँदैन। बाँडी बाँडिकन यति थान तिमीलाई, यति थान मलाई, देशको सम्मान, सम्मानको अपमान भएको छ, मान पदवीको अपमान भएको छ। यस वर्षको यो सम्मान शरम व्यक्त गर्नुपर्ने अवस्था छ सत्ताधारीहरूप्रति। यस्तो पनि हुन्छ सम्मान, आफ्ना गोरिल्लालाई सम्मान, महान समाज। प्रधानमन्त्रीज्यू कतिवटा बिहे गर्यो भने सम्मान पाइन्छ, के के गर्यो भने सम्मान पाइन्छ, त्यतापट्टि नजाउँ। तर लोक लाज अलिकति राख्नुहोस्। सार्वजनिक पदमा बसेपछि सार्वजनिक पदको हैसियत कायम राख्नुहोस्। छोरालाई सुमसुम्याउनुहोस् घरमा गएर, तर राज्यको ढिकुटी, राज्यको कोष, राज्यको सम्मान अमर्यादित ढङ्गले अपमान हुने गरी, यो त राज्यको मान पदवीको तकमा पदक र विभूषणहरूको अपमान हो। यो गरिरहनै पर्दैन। ती कुराहरूको पक्षमा काम गरेपछि स्वतः एमालेको पक्ष हुनुपर्छ। म धन्यवाद भन्न चाहन्छु।
अब यस टिमले जो साथीहरू महानगरमा विजयी हुनुभएको छ, त्यसै गरी काठमाडौँका नगरपालिकाहरूमा विजयी हुनुभएको छ, अथवा ललितपुरमा मेयर हारेको हुनाले या त्यसमा सफलता नभएको हुनाले ललितपुरमा के किन बिग्रियो जस्तो लागेको छ। वडा अध्यक्षहरू सदस्यहरूमा हामी बहुसङ्ख्यामा छौँ, एक्लै बहुसङ्ख्यामा छौँ। त्यसकारण ललितपुरमा हामीले पराजय नै भोगेको भन्ने होइन। केही सावधानी गणनामा एमाले सोझो हुन्छ, इमान्दार हुन्छ, पत्याउँछ, जाली झेलीहरूको जाल झेलमै ध्यान हुन्छ, जाल झेल गरिसकेछन्, भ्याइसकेछन्, एमाले झुकियो त्यहाँ। त्यसको पछि प्रमाणित हुनेछ, त्यो अदालतमा जाला, त्यहाँबाट प्रमाणित हुनेछ। जे होस्, म फेरि पनि सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अब स्वच्छताका साथ अपेक्षाहरू अनुरूप साधन स्रोतको अधिकतम परिचालन, अधिकतम सदुपयोग, शक्तिको अधिकतम सदुपयोग साथ विकास निर्माणका कामलाई, सुव्यवस्था र सुशासनका कामलाई अगाडि बढाउन हाम्रा जनप्रतिनिधिले काम गर्नेछन्, त्यो विश्वासमा व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूलाई अघि नै प्रतिनिधिहरूको तर्फबाट महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यजीले जुन भन्नुभयो, हामी काम गर्ने मान्छे हौँ, काम गरेर देखाउँछौँ, त्यो वास्तवमा यथार्थ हो। त्यसका निम्ति, त्यो प्रतिबद्धताका निम्ति म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब अन्त्यमा यसमा नेतृत्व गर्ने सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो अर्को कार्यक्रम छ अहिले बैठक, धेरै विलम्ब भइसकेको छ, त्यसकारण हामी यहाँहरूसँग बिदा पनि हुन्छौँ। मैले सबै साथीहरूको तर्फबाट नै यो कुरा भनेको हुँ। अघि नै उद्घोषक महानुभावले यो राखिसक्नु भएको छ। म सबैलाई शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।